यो दीपक खड्काले भनेर हुँदैन। दीपक खड्का कति निच छ भन्ने कुरो तपाईँले देख्नुभयो। एउटा कुलमानको रिसले यो उखान छ नि, यो उखान हुन्छ कि हुँदैन, सौताको रिसले श्रीमानको काखमा चाहिँ पिसाब फेरेको छ भन्ने उखानको चरितार्थ अस्ति मैले संसदमा बोलेको सुनेको थिएँ। कुलमानलाई जस दिनु पर्ला भनेर होइन, तत्कालीन अवस्थाको नेतृत्वलाई जस दिनु पर्ला भनेर उसले इन्डियालाई चाहिँ जस दियो। ऊ राष्ट्रवादी रे, राष्ट्रवादीको चाहिँ के अरे ढ्वाङ, राष्ट्रवादीको खोल ओढ्ने मान्छेको चरित्र अस्ति संसदमा उदाङ्गो भएको छ। त्यस कारणले गर्दा नेपाली जनता निराश छैन। नेपाली जनता हौसिएर कुलमानलाई त्यो ठाउँमा फेरि मलाई लाग्छ यो आन्दोलनले कुलमानलाई बाँकी समय काम गर्न दिने वातावरण सिर्जना गर्नेछ। अझ आवश्यकता पर्यो भने थप समय पनि कुलमानलाई काम गर्ने वातावरण सिर्जना गर्नको निम्ति हामी नेतृत्व गर्न तयार छौँ। हामी अन्तिम दिनसम्म त्यो निर्णय सरकारले घुँडा नटेकुन्जेलसम्म हामी आन्दोलन गरिरहनेछ। त्यसको निम्ति म तपाईँहरूको मिडिया मार्फत सम्पूर्ण सचेत नागरिकहरूलाई आफ्नो कुनै पनि रिस राग र कुनै पनि इख नराखिकन कुनै पनि के अरे विचारसँग चाहिँ सम्बन्धित नभएका भए पनि तपाईँहरू एकचोटि राष्ट्रको निम्ति आइदिनुहोस्। यो एकचोटि चाहिँ इमान्दार मान्छेको निम्ति तपाईँहरू सडकमा आइदिनुहोस्। आह्वान गरौँ इमान्दार कर्मचारीहरूलाई, जुनसुकै राष्ट्र सेवक कर्मचारीहरूलाई हतोत्साहित गर्ने काम यो गलत छ। त्यस कारणले गर्दाखेरि नेतृत्व सही भयो भने सबै चिजको छेनोफानो हुन्छ। त्यस कारणले नेतृत्व गलत भएको कारणले गर्दा समस्या भएको हो। यो अहिलेको नेतृत्व भनेको केपी शर्मा ओली र दीपक दुइटै नेतृत्व गलत छ। यो गणतन्त्रको चाहिँ गणतन्त्रमा नेपाली जनताले बगाएको रगतको आहालमाथि टेकेर चाहिँ त्यो खालको गलत खालको चाहिँ कार्य गरिरहेको छ। त्यसको निम्ति म खबरदारी पनि गर्न चाहन्छु। जनताले त्यो कुर्सीमा पुर्याउन जसरी सहयोग गर्यो, यहाँ बानेश्वरमा ल्याएर भोलि पछार्न नपरोस्, यो चेतावनी हो।
यस्तो विषम परिस्थितिमा नेपालका सक्षम मान्छेहरूलाई, नेपालमा केही गर्न खोज्ने मान्छे।
महिला, जनजाति, आदिवासी, थारू सबै साथीहरू, देशप्रेमी जनताहरू आउनुभएको छ। अब दलित साथीहरू, तपाईँहरूलाई सबभन्दा बढी तपाईँ महान हुनुहुन्छ। अपराधीहरू सिंहदरबारभित्र छन्। अपराधीहरू तपाईँमाथि मात्र होइन, जनयुद्ध, सुशासन, समृद्धमाथिको आक्रमण हो, संविधानमाथिको आक्रमण हो, परिवर्तनमाथिको आक्रमण हो। कुलमानजी, तपाईँ त्यसको एउटा नायक हो, तपाईँ एउटा सच्चा इमान्दार देशभक्त कर्मचारी हो।